साथीहरू, आज म झन्डै पागल भएँ, किन भनेर यो भिडियोको अन्तिमसम्म हजुरहरूले हेर्नुपर्ने हुनेछ। हेलो, welcome छ हजुरहरू सम्पूर्णलाई मेरो आजको मिनी भ्लगमा। आज पनि म आइसकेको छु। अनि को कसको नानीहरूको स्कुल सुरु भयो? मेरो नानीको चाहिँ स्कुल सुरु भयो। यति दुःख गरेर यसलाई स्कुल जाने बेलामा यति गाह्रो हुन्छ। हुन चाहिँ एक दिन मात्रै हो यहाँबाट जाने, अरू दिन मामालै बस्थेँ। तर हल्लिँदा हल्लिँदै अझ यसले स्कुल बसै छुट्याइदियो क्या। र कति धेरै गाह्रो क्या यो बुढाहरूलाई स्कुल पठाउनलाई। एउटा मोजा कहाँ पुरै पुरै छैन, एउटा मोजा मुसाले लगायो कि केले लगायो धोएर राखेको छैन, एउटा पुरानो एउटा नयाँ मोजा लगाएर स्कुल पठाउनु पर्ने स्थिति आयो। साथीहरू, मेरो नानी मात्रै यस्तो हो कि के हो? म हेर्नु न, बेल्ट जति सबै स्कुलमै छोडेर आएँ चाहिँ आइडी कार्ड मामलामा। अनि भगवान्, म स्कुल जान्न भनेर रोएर सानो होइन। यो यसको कपाल देखेर नबिहोस हुनु होला, यसको कपाल हे भगवान् के छ के छ यसको कपाल। भोलि पर्सि त राम्रो होला उसले स्याहार्न थालिसकेपछि। अहिले त बिचरा के गर्नु है, आफैलाई स्याहार दिँदा स्याहार दिँदै गर्नै पऱ्यो। अनि उहाँ हेर्नु न, अब माम खाने भनेपछि उहाँ हेर्नु न, उहाँ मुख यति छिटो बिगार्छ नि माम खाने भनेपछि। आज म किन पागल भएँ भन्नुहुन्छ भने यत्रो रेडी गरेर यो खुवाइ दुवाइ गरेरै उहाँ गरेर पनि मेरी छोरी स्कुल जान पाइनँ, त्यही भएर म झन्डै पागल भएँ साथीहरू। उसलाई भात खुवाउँदा खुवाउँदै दिन बित्यो, बरु बहिनी चाहिँ गम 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 खाएँ। उसले भात खाने बेला उहाँ हेर्नु न नाटक। बरु सानालाई सजिलो छ कि भात खुवाउन, ठुलालाई गाह्रो। मेरो मात्रै हो कि तपाईँहरूको पनि हो? हस् त साथीहरू, bye, thank you for watching. यहाँसम्म हेरिदिनु भयो।